यो सुनकोशी मरिन डाइभर्सनका विषयमा सभापतिज्यूको पनि लिखित पनि निर्देशन छ। उपसचिवले काम गरिराखेका त्यतिखेर सिनियर मध्येकै उपसचिव कहिले कहिले पदका हिसाबले मात्रै पुग्न नपाएको, कामका हिसाबले सिनियर मध्येकै उपसचिवलाई पठाइएको, त्यसमा पनि सहसचिव चाँडै पठाउँ भन्नेमा हामी छौँ र चाँडै नै एकजना सहसचिव जानुहुन्छ। यो राष्ट्रिय गौरवको आयोजना 1,22,000 हेक्टर सिँचाइ हुने आयोजना, थप हामीहरूले अहिले 10% जति पानी खानेपानीका लागि पनि उपलब्ध गराउँ भनेर खानेपानी मन्त्रालयसँग पनि सम्झौता गरेका छौँ। यो लगायत अरू पनि आयोजनामा यसरी गर्दै जाउँ, किनभने त्यसले के गर्छ त भन्दा सिँचाइमा लगानी गरेका कुराले खानेपानीले गर्नुपर्ने लगानी कम हुन्छ। हामीहरूले मेलाम्ची हेऱ्यौँ होइन, त्यति ठुलो लगानी, त्यति लामो समय त्यही काम खानेपानीका लागि लानु पर्यो भने अर्को ठुलो खर्च लाग्थ्यो, त्यो खर्चको पनि बचत हुने र एकैचोटि अब यो बन्न लागिसकेको आयोजना त्यहाँ पुग्दाखेरि खानेपानी पनि उपलब्ध हुने भनेर यसलाई पनि हामीहरूले दुईटा मन्त्रालयबीच सम्झौता गरेर अगाडि बढाइसकेका छौँ। यो ठेकेदारले काम गरेन भन्ने विषय अब 31 महिना जति भइसक्यो, 24 महिना अझै 2 वर्ष ठेकेदारको बाँकी नै छ, 31 महिना व्यतीत गरिसक्यो। कहिले 1% भन्ने, कहिले 10% भन्ने, उसको दाबी चाहिँ 14-15% गरेको भन्ने भइसकेपछि हामीहरूले यो बिचमा, म पनि साइट भिजिट पनि गएको थिइनँ, बिचमा चाहिँ होइन यसरी चाहिँ अलिकति दबाब सिर्जना गर्नुपर्छ। हाम्रो धेरै ठाउँ चाहिँ ठेकेदारहरूका कारणले आयोजनाहरू ढिलो हुने, लागत बढ्ने देखिन्छ र यो चाहिँ जेबी कन्ट्र्याक्ट पनि रहेछ, जुन अरुण थर्डमा काम गरिराखेको सतलज हो, पटेल समेतले काम गरेको जेबी हो भन्ने कुरा बुझिसकेपछि त्यसमा के हो त यो प्रतिशत के हो? अहिले मान्यज्यूहरूले उठान गरे जस्तै मलाई पनि लाग्यो हो र अलिकति दबाब पनि सिर्जना गरौँ भन्दा दबाब दिनलाई उसले चाहिँ एडभान्स अलिकति तानेर हेरौँ अनि दबाब सिर्जना गरौँ भनेर कुरा गरियो र यो कुरा सम्मान्यज्यूलाई पनि निवेदन गरियो। राष्ट्रिय गौरवको आयोजना यति ठुलो आयोजना, अलिकति कामको प्रगति चित्तबुझ्दो भएन, हुन त कानुनी व्यवस्था एक ठाउँ छ फेरि भनेर हामी साइट भिजिट पनि गयौँ। त्यहाँ जाँदा र यो सबै प्रक्रिया हेर्दा के देखिन्छ त अहिले भन्दा भोलि मान्यज्यूहरू पनि जानुभयो भने त महसुस होला, फाउन्डेसन तयार भइसकेको छ। त्यो तयार भइसकेको फाउन्डेसन नदीले चाहिँ फेरि पुरै बगाएर लगेको, त्यसलाई रिभाइभ गरेर फेरि तयार भइसकेको अवस्था। अनि खर्च गर्ने कुरा पनि उसले केही खर्च गरिसकेको, उसँग आर्थिक अभावको, ठेकेदारसँग आर्थिक अभावको पनि देखियो समस्या। के गर्न सकिन्छ त भनेर हामीहरूले त्यो जेबी कन्ट्र्याक्टर पटेललाई पनि बोलायौँ, सम्मान्यज्यूकै उपस्थितिमा लामै छलफल गऱ्यौँ हामीहरूले र ब्याङ्कहरूलाई पनि बोलायौँ। त्यो हामीहरूले चाहिँ एडभान्स विथड्र गर्न थालेपछि ब्याङ्कहरूलाई पनि प्रेसर भयो। त्यहाँको कन्क्लुड के भयो भने ठेकेदारको भनाइ के र मैले चाहिँ बाढीले गर्दाखेरि इन्सुरेन्स पनि पाएको छुइनँ, भएको पैसा पनि विभिन्न शीर्षकमा खर्च भयो, पुलहरू पनि बगायो र मेटेरियलहरू पनि लान सकेन, त्यस कारणले मलाई चाहिँ समय पनि थप चाहिन्छ र म गर्छु भन्ने प्रतिबद्धता भयो। र ब्याङ्कहरूले पनि के भन्नुभयो भने यो अब फेरि हामीहरूलाई पनि समस्या हुन्छ, हामी थप ऋण उपलब्ध गराउँछौँ र विभागले दिने यो पैसा पनि हाम्रै अकाउन्टबाट हुँदै जान्छ र हामी के गर्छौँ भने त्यहाँ हुने कामदारको पैसा पनि हामी सिधा तिर्दिन्छौँ, हाम्रो पनि अनुगमनमा मान्छे बस्छ, मेटेरियलको पनि सिधा पैसा तिर्दिन्छौँ, फाउन्डेसन तयार भइसकेको छ भन्ने उहाँहरूको पनि विश्वास हो। र जुन जेबी पटेलको कुरा थियो, उहाँले चाहिँ स्किलफुल मेन पावरहरू विज्ञहरू पनि उपलब्ध गराउने भन्ने उहाँहरूको सम्झौता रहेछ, उहाँहरू त्यो पनि गराउने पक्षमा पुग्नुभयो। त्यसो भइसकेपछि कानुनी विषय पनि हेऱ्यो र व्यवहारिक विषय पनि हामी हेरिराखेका छौँ। व्यवहारिक विषय के हुन्छ त भन्दा ल अहिले तोडिदिउँ नि त, हामीले तोड्यौँ एकछिन ठेक्का मानौँ, तोडियो भने उसले 29% बिलोमा ठेक्का ल्याएको छ, अब केही नभए पनि अर्को 15-20% त्यसमा थप नगरिकन अहिलेको भ्यालुएसन मिट गर्दैन। त्यसो गर्दा अब भइराखेको आयोजनामा 50-60% प्लस गरेर हामी ठेक्का लाउन सक्छौँ भन्ने एउटा विषय रह्यो। अर्को विषय के भयो भने हामीले थुप्रै ठेक्काको प्रक्रियाहरू हेऱ्यौँ, केही नभए पनि एक वर्षमा अर्को ठेक्का लाग्न नसकेको अवस्था सृजित भएको विभिन्न कारण छन्। त्यसमा विभिन्न एन्टिटीको चाहिँ चासो रोक्न लाउने, अगाडि बढ्न नसक्ने यस्तो दुविधा यो मात्रै होइन, अन्य आयोजनाहरूमा पनि देखिन्छ। अब यता एक वर्ष अर्को पैसा थप गर्नुपर्ने एकातिरको चुनौती भयो, अर्कोतिर चाहिँ ऊ काम गर्छु भनेर तयार भएको र वित्तीय व्यवस्थापन गर्ने संस्थाहरू पनि तयार भएका र उसको जेबी पार्टनर पनि हामी जसरी भए पनि काम गर्छौँ भनेर तयार भएको अवस्था हो। भनेपछि कन्स्ट्रक्सनका हिसाबले हेऱ्यो भने पनि फाउन्डेसन तयार भइसकेको छ, अब वित्तीय व्यवस्थापन भयो भने अगाडि बढ्नलाई मेन त फाउन्डेसनमै हो, अगाडि बढ्न सक्छ भन्ने हामीलाई पनि लाग्यो। त्यस पछाडि उहाँहरूसँग हामीहरूले तपाईँको अब थप गर्नुपर्ने समय कति हो, वर्क सेड्युल समेत आउनुहोस् भनेर भन्यौँ। त्यसै अन्तर्गत विभागले अहिले काम गरिराखेका छ। अर्को उसँग 2 वर्ष टाइम छ। 2 वर्ष टाइम हुँदाहुँदै हामीले ठेक्का तोडिदियौँ भने अब यसो कानुनी उपचारका लागि उसलाई अप्ठ्यारो परेपछि ऊ पनि जाने भयो। त्यसको पछाडि के हुन्छ त, कति समय लाग्ला त, कतै अन्यलमा त पुग्दैनौँ हामी भन्ने पनि, किनभने उता यो सुरुकै कुरा भए एउटा कुरा हुन्थ्यो, टनेलमा टनेल सम्पन्न भइसकेको छ, कति 13-14 अर्बको आयोजना सम्पन्न भइसकेको छ। यो खालि बाँध बाँधेर त्यो टनेलमा पानी राखिदिने र तल यसको क्यानलहरू बनाउनु पर्ने भनिसकेपछि उसँग वर्क सेड्युल मागिएको छ, सायद वर्क सेड्युल आइसक्यो होला। त्यस पछाडि पनि हामीहरू चाहिँ फेरि सम्मान्यज्यूसँग यस विषयमा छलफल गरेर सरकारले एउटा ठोस कदम चाल्छ। त्यसो भएका कारणले अब मान्यज्यूहरूको समितिको क्षेत्राधिकारभित्रको समिति बनाउने, अनुगमन गर्ने, निरीक्षण गर्ने, निर्देशन दिने के के हो त्यो गर्दा भएकै छ, त्यसले सहयोगै पुग्ला। होइन भने अहिलेको अवस्था भने चाहिँ यो हो। त्यसो भएको कारणले आजै ठेक्का तोडेर बस्नुपर्छ, फेरि अर्को कुर्नुपर्छ भन्ने ठाउँमा भन्दा पनि एकचोटि उसलाई मौका दिएर हेरौँ, ठेक्का तोड्न त हामी जतिखेर पनि सकिहाल्छौँ, उसँग समय पनि छ भन्ने ठाउँमा अहिले मन्त्रालय पुगेको छ र त्यसै बिचमा हामी काम गरिराखेका छौँ।